नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ तपाईहरुको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज म तपाईहरुको माझमा चाहिँ शुक्र ग्रहले घर परिवर्तन गरिसकेको अवस्था छ र शुक्र ग्रहले घर परिवर्तन गरेसँगै 12 राशिहरूलाई के कस्तो खालको योगहरू रहन सक्नेछ, कुन कुन राशिलाई चाहिँ यो शुक्र ग्रहले घर परिवर्तन गरेदेखि मेष राशि छोडेर वृष राशिमा गएदेखि कुन कुनलाई भाग्य चम्किनेवाला छ, यी सम्पूर्ण प्रकारका विषयवस्तुहरू लिएर तपाईको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित भइसकेको छु। त्यसैले आजको भिडियो अलिकति सम्पूर्ण 12 राशिहरूको लागि चाहिँ महत्त्वपूर्ण प्रकारको विषयवस्तुहरू रहेको छ। त्यसैले यो भिडियो तपाईले अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा त अगाडि बढ्न चाहन्छु, मेष राशिलाई शुक्र ग्रहले घर परिवर्तन गर्दा कस्तो खालको प्रभाव पार्दैछ भन्दाखेरि शुक्र ग्रहलाई मेष राशिको चाहिँ दोस्रो घरमा अथवा दोस्रो हाउसमा गएर शुक्र ग्रह जाँदैछ र गइसकेको अवस्था छ। र त्यसले चाहिँ के गर्छ, दोस्रो हाउस भनेको के सम्बन्धी हाउस भन्दाखेरि तपाईँलाई धन सम्पत्तिको हाउस हो, कुल कुटुम्ब सम्बन्धीको हाउस हो, बोलीको हाउस हो, हैन, आफन्त नाताको यी सम्पूर्ण प्रकारका विषयवस्तुलाई जोडिने हाउस हो, तपाईँको जिब्रोको हाउस पनि हो, टेस्ट नयाँ नयाँ प्रकार लिन सक्ने खालको हाउस पनि हो, भोजन जुन मिष्टान्नपनाका भोजनहरू लिन सक्ने हाउस हो। यी प्रकारका विषयवस्तुमा तपाईँ मेष राशि भएका व्यक्तिहरूलाई सबैभन्दा राम्रो खालको प्रभावहरू पार्नेछ। तर यो कहाँको कारक ग्रह हो त भन्दाखेरि एउटा त दोस्रो स्थानकै कारक ग्रह हो, अर्को भने सातौँ स्थानको कारक ग्रह दोस्रो स्थानमा जाँदैछ। यसले तपाईँलाई धन सम्पत्तिको कुराहरू, केही ट्राभलका योगहरू, हिन्डुलका योगहरू, यस्ता विषयवस्तुपट्टि पाटोमा पनि तपाईँलाई सफल बनाउँदैछ। यी विषयवस्तुकोपट्टि पाटोमा मूलत सकारात्मक प्रकारका प्रभावहरू पार्ने गर्दछन्। जुन विषयवस्तुकोपट्टि पाटोलाई हेर्नुपर्दाको पट्टि पाटोमा जीवन र जगतको पट्टि पाटोमा यसले सकारात्मक भाइब्सहरू पार्नेछ। तपाईँलाई धन सम्पत्तिका विषयवस्तुमा त्यसले आकर्षण बनाउन सक्ने खालको क्षमताहरू मूलत यो विषयवस्तुमा तपाईँलाई धेरैभन्दा धेरै रहन सक्ने खालको टाइमिङ छ। भन्दाखेरि मेष राशिको दोस्रो स्थानमा के के ग्रह बसिँदैछ भन्दाखेरि बृहस्पति ग्रह यही समयमा बसिँदैछ, सूर्य ग्रह यहीँ गएर बसिँदैछ। तपाईँको बोलीमा अलिकति ओजसपन जुन तेज आउँदै सक्ने खालको सम्भावना छ। शुक्र ग्रहले तपाईँलाई त एकदम धेरै तेजको कारक ग्रह मानिन्छ। यो हुन त दैत्य यो चार्यको ग्रह हो, जुन यो शुक्राचार्य यो दैत्याचार्यको ग्रहलाई यसलाई जुन को पनि रूपबाट पनि यसलाई लिने गरिन्छ। शुक्र ग्रहले लिने भनेको चाहिँ भौतिक विलासिताको यो जीवनको पट्टि पाटोमा धेरैभन्दा धेरै सकारात्मक प्रकारका रोलहरू गर्ने गरेको पाइन्छ। यसले विलासिताका योगहरू होइन, प्रेम प्रसङ्गका योगहरूमा पनि यसले यसको भूमिकाहरू निकै महत्त्वपूर्ण प्रकारको योगहरू रहने गर्दछ मेष राशिहरूको लागि होइन। र यसले बोलीको पपनहरू एकदम मिठासपनहरू आउन सक्ने खालको योगहरू रहन सक्छ र नयाँ नयाँ प्रकारका त्यो पार्टी, सेमिनार अथवा त्यो समारोह, पिकनिक, यी रमाइलो विषयवस्तुको पाटोमा चाहिँ मेष राशिको पट्टि पाटोलाई डाइभर्ट गर्न सक्दछ। म्यारिड लाइफको पट्टि पाटोमा, व्यापार बिजनेसको पट्टि पाटोमा नि केही सफलता पनि यसले प्राप्त गर्न सक्ने योग चाहिँ मेष राशिको लागि चाहिँ समग्रमा यो शुक्र ग्रहले मेष राशि छोडेर वृष राशिमा प्रवेश गर्दाको टाइममा चाहिँ सबैभन्दा सकारात्मक र राम्रो खालको रोल गरेको चाहिँ मेष राशिको लागि चाहिँ रहने गर्दछ। र मेष राशिको लागि यदि तपाईँ मेष राशिका जातकहरू हुन्छ भने तपाईँलाई केही महत्त्वपूर्ण प्रकारका काम कार्य गर्दै हुनुहुन्छ, विदेशतिरको पट्टि पाटोमा जान चाहनुहुन्छ अथवा तपाईँ ट्राभलहरू, होटल लाइन सम्बन्धीका काम कार्यहरू गर्न चाहनुहुन्छ होइन, यो अनि तपाईँ फेन्सी आइटमहरू जुन आर्टहरू, यो विभिन्न प्रकारका विषयवस्तुकोपट्टि पाटोमा जुन ब्युटिसियनहरू यस्ता खालका विषयवस्तुकोपट्टि पाटोमा लाग्दै हुनुहुन्छ, सफलता योग छ। जुन मेडिकल सेक्टरको पट्टि पाटो, ल्याब टेक्निसियनको पट्टि पाटो, यस्ता खालको विषयवस्तुमा पनि रहनुहुन्छ भने तपाईँलाई सकारात्मक प्रकारको भाइब्सहरू पार्न सक्ने खालको योग चाहिँ मेष राशिको लागि चाहिँ रहिरहेको छ। त्यसै गरी अब अगाडि बढ्न चाहन्छु, वृष राशिको लागि चाहिँ कस्तो खालको योग छ त भन्दाखेरि वृष राशिको चाहिँ लग्नमा नै शुक्र ग्रह बस्दिँदैछ र जुन यसले लक्ष्मी योग बनाउँदैछ। जुन खालको योगले शुक्र ग्रह लग्नमा नै रहनुले वृष राशिको लागि चाहिँ भने सबैभन्दा बढी, किनभने तपाईँको लागि यसले केन्द्रमा यति राम्रो खालको योग बनाउँदैछ भने तपाईँ यो समय परिस्थितिमा कहिलेबाट भन्दाखेरि जेठ महिनाको 4 गतेबाट जेठ महिनाको 29 गतेसम्ममा तपाईँको महत्त्वपूर्ण प्रकारका कुनै पनि प्रकारका काम कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँ धेरैभन्दा धेरै सफलता प्राप्त गर्दै हुनुहुन्छ। तपाईँ सरकारी सेक्टरको बढी पाटोमा, गभर्मेन्ट सेक्टरको यी विषयवस्तुको बढी पाटोमा तपाईँ जोडिन चाहनुहुन्छ भने ती विषयवस्तुको बढी पाटोमा तपाईँलाई यसले शुक्र ग्रहले सफलता पार्न सक्ने योगहरू रहिरहेको छ। मान सम्मानको योगहरू पनि तपाईँको लागि रहने खालको भूमिकाहरू शुक्र ग्रहले पारिरहेको परिस्थिति छ। र शुक्र ग्रहले तपाईँलाई ट्राभलहरू, विदेश यात्राहरू होइन, आर्थिक बढी पाटोहरू यसले तपाईँलाई सकारात्मक प्रकारको प्रभावहरू चाहिँ पार्न सक्ने खालको सङ्केत चाहिँ वृष राशिको लागि रहिरहेको छ। यसले प्रेममा पनि सफलता पाउन सक्ने, परीक्षाहरूमा एक्जामहरू महत्त्वपूर्ण प्रकारको काम कार्यहरू पनि राम्रो बन्न सक्ने, विभिन्न प्रकारका व्यक्तित्वहरूसँग भेटघाट हुँदा पनि तपाईँको एउटा त्यो उच्च मान सम्मानको योगहरू पनि तपाईँलाई रहन सक्ने, तपाईँको प्रशंसितहरू बढेर जान सक्ने, कुनै पनि प्रकार पेसा व्यवसायमा तपाईँ रहनुहुन्छ भने त्यो यो पेसा व्यवसायको पट्टि पाटो चाहिँ तपाईँको राम्रो रहन सक्छ। हुन त यो शुक्र ग्रह एउटा होटल लाइन सम्बन्धी जुन यसले आइटीपट्टि पाटो, इन्जिनियरिङ, जुन टेक्नोलोजी, मेडिकल सेक्टर, जुन ल्याब, ब्युटिसियन, यी विभिन्न प्रकारका ट्राभलहरू, यस्ता खालका यो ट्रेकिङ सम्बन्धी यी विविध प्रकारका विषयवस्तुमा वृष राशि भएका महानुभावलाई चाहिँ सकारात्मक प्रकारका रोलहरू पार्ने गर्दछ। जुन जागिरदेखि लिएर र सम्पूर्ण प्रकारका यो पट्टि पाटोमा सकारात्मक र राम्रो खालको भाइब्सहरू पाउन सक्ने खालको योग चाहिँ जुन मूलत वृष राशिले 2081 सालको त्यो पनि जेठ महिनामा पाउँदैछन् र यो परिस्थितिको पट्टि पाटोमा चाहिँ वृष राशिको पनि भाग्यमा चाहिँ धेरै ठुलो प्रकारको जुन चेन्जेबल र जुन सकारात्मक प्रकारको भाइब्सहरू लिएर आएर भाग्य बदलिन सक्ने खालको योग चाहिँ बनिरहेको परिस्थिति छ। त्यस्तै अर्को पनि एउटा महत्त्वपूर्ण प्रकारको एउटा भाग्यशाली राशि छ जुन मिथुन राशि। मिथुन राशिको 12औं स्थानमा गएर शुक्र ग्रह बस्दिन्छ। कालपुरुष जन्मकुण्डलीमा 12औं स्थानमा भने देवगुरु बृहस्पतिको मीन राशिको घर रहने गर्दछ। जुन स्थानमा शुक्र ग्रह रहेर जुन फल दिनु भनेको तपाईँको लागि चाहिँ 12औं स्थानको शुक्र ग्रहले फर्दर स्टडीको पट्टि पाटो, विदेश यात्राको पट्टि पाटोलाई सबैभन्दा शुभ रहन सक्ने, सबैभन्दा सफल बनाउन सक्ने खालको हाउस हो। लग्जरियस सुख सुविधाको कुराहरूलाई तपाईँलाई राम्रो बनाउन सक्छ र फेरि यसले यो इम्पोर्ट एक्सपोर्टसँग जोडिएको हाउस पनि हो। विदेशबाट तपाईँ कुनै प्रकारका केही सामानहरू ल्याएर त्यसलाई बिखनहरू गर्न चाहनुहुन्छ, त्यसलाई मोडिफाई गरेर आफ्नो ब्रान्डहरू बनाउन चाहनुहुन्छ, कुनै पनि प्रकारका योगहरू बनाउन चाहनुहुन्छ भने मिथुन राशिलाई चाहिँ राम्रो रहन सक्छ। जुन यसले चाहिँ तपाईँलाई दिन सक्ने भनेको पेय पदार्थहरू अथवा तपाईँलाई जुन शुक्रले दिन सक्ने ट्राभलहरू होइन, होटल लाइन सम्बन्धी, ब्युटिसियनहरू, आर्टहरू होइन, कुनै प्रकारको कलाकारिताको पट्टि पाटोहरू होइन, गीत सङ्गीत, मनोरञ्जन, डान्सिङ, यी विविध प्रकारका यो पट्टि पाटोमा रहनुहुन्छ भने तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरूलाई सबैभन्दा राम्रो खालको योग चाहिँ तपाईँको लागि पाउँदै हुनुहुन्छ र तपाईँलाई सकारात्मक योग छ। ट्राभलहरू, वैदेशिक यात्राहरूको योगहरू थालनी गर्दै गर्नुहुन्छ भने तपाईँलाई राम्रो खालको योग छ। अकस्मात प्रकारका केही लाभहरू गर्न सक्छ। मूलतः तपाईँ विशेष रूपमा यो पट्टि बाटोमा सिक्नलाई आफ्नो स्पिडहरू, आफ्नो क्षमता बढाउन सक्नका लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको रोलहरू गर्ने गर्दछ। र त्यसै गरी यहाँको लागि जुन अर्को एउटा भाग्यमानी एउटा राशि छ जुन कर्कट राशि। कर्कट राशिको लागि पनि जुन यहाँको लागि कहाँको सुकेशको मालिक त्यो पनि आम्दानीको हाउसमा गएर बस्दिनेछ। आम्दानीको हाउसमा गएर भनेको आम्दानीका स्रोतहरू बढाउनु हो यहाँको लागि चाहिँ, किन नयाँ नयाँ प्रकारका आम्दानीको स्रोतहरू बढाउन सक्नु र फेरि तपाईँलाई नयाँ नयाँ प्रकारका उपहारहरू पनि प्राप्त गर्न सक्नु। यो बिचको परिस्थितिमा तपाईँ महत्त्वपूर्ण प्रकारको काम कार्यहरूमा जस्तो परीक्षाहरूमा कुनै पनि प्रकारको योगमा तपाईँ लाग्दै हुनुहुन्छ भने त्यसले सफल बनाउन सक्ने खालको योग हो। किनभने यो स्थानमा बसिरहेको शुक्र ग्रहको दृष्टि सिधै पञ्चम स्थानमा रहने गर्दछ र पञ्चम स्थान भनेको तपाईँको बुद्धि विवेकसँग यसले क्यालकुलेसन गरिन्छ। त्यो स्थानबाट ती कुराहरू हेरिन्छ भने तपाईँलाई सन्तानको योगबाट पनि तपाईँलाई राम्रो खालको योग बन्न सक्छ, सन्तानको प्रगतिबाट पनि तपाईँलाई आनन्दको गर्व लिन सक्ने खालको योगहरू तपाईँले पाउँदै हुनुहुन्छ र यसले तपाईँलाई आम्दानीको ढोकाहरू बढाउन सक्छ। कुनै पनि प्रकारका यो पेसा व्यवसायको पट्टि पाटोमा तपाईँ लाग्नुहुन्छ भने ती पेसा व्यवसायको पट्टि पाटोमा तपाईँको जीवनमा चाहिँ धेरै प्रकारको एउटा त्यो आमूल प्रकारको परिवर्तन चाहिँ तपाईँ जुन कर्कट राशि भएका प्रिय महानुभावहरूले जेठ महिनाको 4 गतेदेखि जेठ महिनाको 29 गतेसम्मको परिस्थितिमा अति धेरै सफलता पाउन सक्ने, विद्यार्थीवर्गलाई सबैभन्दा राम्रो खालको योगहरू रहिरहेको छ। पेसा व्यवसायकोपट्टि पाटोमा राम्रो खालको योग छ। तपाईँ जग्गा जमिन कुनै पनि प्रकारको खरिद बिक्रीहरू गर्न चाहनुहुन्छ राम्रो खालको योग छ। तपाईँ सम्मान पनि यसले पाउन सक्ने खालको योग छ र तपाईँ एउटा गर्व गर्न लायकको एउटा पात्रको रूपबाट तपाईँको लागि चाहिँ यसले जेठ महिनामा लिएर आइरहेको उपस्थिति छ। त्यसै गरी अघि बढ्न चाहन्छु यहाँलाई सिंह राशिको लागि चाहिँ कहाँ बनिँदैछ त भन्दाखेरि केन्द्रमा गएर बसिदिँदैछ। यहाँको लागि केन्द्रमा गएर बसिरहेको भनेको वृष राशिको एउटा सबैभन्दा राम्रो खालको बनिरहेको उपस्थिति छ। त्यसपछि भनेको सिंह राशिको लागि त्यो पनि दशौं स्थानमा राज्य स्थानमा गएर शुक्र ग्रह बसेर यहाँलाई लक्ष्मी योग भनिदिँदैछ र शुक्र ग्रहले दिन सक्ने ऐस आरामहरू, ट्राभलहरू, हिन्डुलहरू, लग्जरियस सुख सुविधाहरू, तपाईँको एउटा जुन आर्टहरू, जोस जाँगरहरू, मान सम्मानहरू, यी विविध प्रकारका विषयहरू तपाईँले पाउँदै हुनुहुन्छ। महत्त्वपूर्ण प्रकारका जिम्मेवारीहरू तपाईँलाई दिँदैछ। यहाँ दशौं स्थानमा रहिरहेको शुक्र ग्रहले तपाईँलाई के के कुरामा सफल बनाउँदैछ भन्दाखेरि पराक्रमको बढी पाटो वृद्धि रहन सक्नेछ। दाजुभाइका विषयवस्तुबाट, जोडिएका विषयवस्तुबाट पनि तपाईँलाई राम्रो भनिदिँदैछ। दिदीबहिनीहरूको साथ सपोर्टहरू पनि तपाईँलाई पाउन सक्ने खालको योगहरू रहिरहेको छ। कुनै न कुनै प्रकारका केही सानो होस् अथवा ठुलो होस्, यस्तो प्रकारको केही तपाईँलाई सामान्य खालको सम्मानदेखि लिएर राम्रो प्रकारको एउटा राम्रो प्रकारको सम्मान, सानोदेखि लिएर ठुलोदेखिको सम्मानहरू, त्यस्तो खालको योग चाहिँ तपाईँको जुन स्थानमा रहनुहुन्छ, जुन प्रकारको कर्म गर्न चाहनुहुन्छ त्यही कर्मसँग सम्बन्धित तत् विषयवस्तुबाट तपाईँलाई सम्मान दिन सक्ने खालको योग चाहिँ ग्रह गोचरले तपाईँलाई 2081 साल त्यो पनि जेठ महिनाको 4 गतेबाट जेठ महिनाको 29 गते भित्रको यो विशेषतामा बनिरहेको परिस्थिति छ। जब तपाईँ वृष राशिको लागि त्यतिकै राम्रो छ, त्यसै गरी सिंह राशिको लागि चाहिँ यो महिनाको परिस्थितिमा सरकारी सेक्टरको पट्टि पाटोमा रहनुहुन्छ भने सबैभन्दा राम्रो खालको योग छ। तपाईँलाई गभर्मेन्ट सेक्टरको पाटोमा जोडिने खालको योग हो। तपाईँ गभर्मेन्ट सेक्टरमै रहनुहुन्छ भने आफ्नो पदहरू, आफ्नो हाइटहरू बढाउन चाहनुहुन्छ, त्यो विषयमा तपाईँ सफल रहनुहुन्छ। IT, technology, ट्राभलहरू, यहाँको लागि विदेश यात्राहरू, यी विविध प्रकारका विषयमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई राम्रो खालको योग बनाउँदैछ। धन सम्पत्ति विविध प्रकारका विषयमा तपाईँलाई सबैभन्दा सफल बनाउन सक्ने खालको, सबैभन्दा एकदम तपाईँलाई आम्दानीको स्रोतहरू बढ्न सक्ने र मनकीय तरिकाले तपाईँको लागि चाहिँ यसले जीवनको पट्टि बाटो भाग्य भविष्यले सपोर्ट गर्न सक्ने र महत्त्वपूर्ण प्रकारको शक्तिशाली राजयोगमा पर्ने योग भनेको सिंह राशिको लागि पनि रहिरहेको छ। त्यसै गरी वृष राशि सँगसँगैको सिंह राशि पनि हो। त्यसै गरी अर्को एउटा राशिको बारेमा चर्चा गर्न चाहन्छु, कन्या राशि। कन्या राशिको लागि नवौँ स्थानमा धर्म स्थानमा गएर शुक्र ग्रह बहदिन्छ। यो धनस्थानको कारक ग्रह त्यो पनि यहाँ नवौँ स्थानमा गएर आफ्नै घरमा गएर बहदिँदैछ। केले बार्दैछ भन्दाखेरि शुक्र ग्रहले तपाईँलाई योले चाहिँ तपाईँलाई धर्म कर्म तीर्थयात्राका योगहरूमा आंशिक तरिकाले विश्वास राखेर अगाडि बढ्न सक्ने यहाँ योगहरू बनाउँदैछ र योपट्टिपट्टि भाग्य भविष्यले एउटा मोड लिन सक्ने, एउटा नयाँ टर्निङको पोइन्ट लिन सक्ने, जीवनको पट्टि पाटोले सत्मार्ग यो पहिल्याउन सक्ने यसो खालको पट्टि पाटो पनि तपाईँको लागि बनिरहेको परिस्थिति तपाईँलाई जरुर छ। यो परिस्थितिको पट्टि पाटोमा तपाईँले जीवनको लागि पट्टि पाटोमा एउटा धर्म कर्म अध्यात्म काम पेसा व्यवसाय पट्टि पाटोलाई सफल बनाउन सक्ने खालको महत्त्वपूर्ण प्रकारको एउटा जिम्मेवारी तपाईँलाई पनि आउन सक्ने खालको सम्भावनाहरूको योगहरू बनिरहेको परिस्थिति छ। भन्दाखेरि तपाईँको एउटा भाग्यले एउटा मोड लिन सक्ने छ। जुन कस्तो मोड भन्दाखेरि लामो समयदेखिको केही न केही प्रकारको खाइरहनु भएको जागिरहरू, पेसा व्यवसायहरू, व्यापारहरू, कुनै पनि ट्राभलहरू, हिन्डुली यस्ता विषयमा एउटा केही ब्रेक आइरहेको थियो भने तपाईँलाई अब गति लिनेवाला छ, स्पिड बढ्नेवाला छ। तपाईँको स्पिड बढ्नेवाला हो यो। तपाईँलाई स्पिड बढाउनको लागि त्यो आफ्नो गतिलाई अझ अगाडि बढाउनको लागि द्रुत गतिमा लानको लागि महत्त्वपूर्ण प्रकारको समय तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँले यसलाई ढिलो नगरिकन यो विषयको पाटोलाई सफल बनाउनको लागि कुनै पनि प्रकारका पढाइकोपट्टि पाटोमा लिएर त सफल बनाउनको लागि, जागेको कुरामा सफल बनाउनदेखि लिएर ट्राभलहरू, हिन्डुलहरू, धर्मकर्महरू, यसले तीर्थयात्राहरू, यी मनोरञ्जनका ट्राभलहरू, यी विविध प्रकारका विषयमा तपाईँलाई राम्रो खालको योग छ। व्यापार बिजनेसका योगदेखि लिएर परिवारसँगको सम्बन्धका कुराहरूदेखि लिएर प्रेम प्रसङ्गका कुराहरूदेखि लिएर आर्थिकपट्टि पाटोदेखि लिएर विविध प्रकारका विषयमा तपाईँलाई सफल बनाउन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा भाग्यशालीमा पर्न सक्ने यो कन्या राशिको लागि पनि रहिरहेको परिस्थिति छ। भन्दै अर्को दिनमा अर्को नयाँ विषयको साथमा उपस्थित हुने नै छु। तबसम्मलाई म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।